कन्या राशिका लागि अबको 5 महिना के कस्तो रहेको छ, के कस्तो क्षेत्रहरूबाट लाभ सुख सौभाग्य मिल्दैछ र के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के कुराको सावधानी अपनाउने। अबको 5 महिना अर्थात् पुस, माघ, फागुन, चैत, वैशाख, 83 सालको वैशाखसम्मको चर्चा परिचर्चा गर्दैछौँ। यो 83 सालको वैशाखसम्म अबको 5 महिना कन्या राशिका लागि कस्तो रहन्छ त, हैन? अब अहिले के थियो भन्दाखेरि बृहस्पति ग्रह अतिचारी भएर कर्कट राशिमा गएको थियो। मङ्सिर 20 गतेबाट यो पुनः यहाँनिर मिथुन राशिमा आउनेछ। कन्या राशिका लागि मिथुन राशिमा आएको बृहस्पतिले अब के कस्तो फल दिन्छ, यसको दृष्टिले के फल दिन्छ र शनि ग्रहले अबको 5 महिना कस्तो फल दिन्छ, राहु ग्रहले कस्तो फल दिन्छ, अनि गएर यो राशिफलमा अलि बढी महत्त्व चाहिँ सूर्य ग्रहको पनि हुन्छ। यो सूर्य ग्रहलाई आत्मकारक ग्रह पनि भनिन्छ र सूर्य ग्रह अहिले मङ्सिर महिनामा यहाँ छ। अब यो हरेक महिनामा एउटा राशिमा रहने भएको कारणले गर्दाखेरि यो राशि परिवर्तन गर्दै जान्छ। तर यो राशि परिवर्तन अनुसार चाहिँ सूर्यको परिवर्तन पनि कस्तो रहन्छ त अबको वैशाख महिनासम्म, 83 सालको वैशाखसम्म, यो विषयमा मैले आज हजुरहरूसँग पुरै डिटेलमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसके पछाडि भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तपाईहरुले मलाई 9821502108 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरी देश तथा विदेशको कुनै पनि ठाउँबाट चिनाटिपन कुण्डली हेराउन, घरको वास्तु हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन इत्यादि कुराहरूमा सक्नुहुन्छ। तपाईले हामीलाई कुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, Adhyatma Jyotish YouTube channel, Astro TV Nepal YouTube channel अथवा फेसबुकमा एकलव्य आचार्य अथवा अध्यात्म ज्योतिष पेजबाट जेबाट हेर्दै हुनुहुन्छ, हामीलाई फलो सब्सक्राइब गर्न नबिर्सिनुहोला ताकि यस्तै भिडियोहरू हेर्न पाइयोस्। अब धेरै कुरा नगरिकन हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। अब कन्या राशिका लागि कस्तो छ त अबको 5 महिना, यानि कि अहिले 82 सालको मङ्सिर चलिराखेको छ। यो राशिफल चाहिँ पुस, माघ, फागुन, चैत, वैशाख 1 2 3 4 5, 5 महिनाको चाहिँ यो चर्चा परिचर्चा हो। अब यो चर्चा परिचर्चा गर्नुभन्दा पहिला यो राशिफल के को आधारमा बनिराखेको छ यो कुरा तपाईले बुझ्नुहोस्। त यो राशिफल यो तपाईको जन्म राशि, चन्द्र राशिको आधारमा बनेको छ र यो गोचर लग्न कुण्डलीको आधारमा हामीले तपाईसँग प्रेडिक्सन गर्दैछौँ। गोचर भने अहिलेको तत्काल समयमा ग्रहले गर्ने परिवर्तनको, राशि परिवर्तन अथवा ग्रहको चाहिँ अवस्थाको अनुसारमा चाहिँ हामीले तपाईसँग चर्चा परिचर्चा गर्दैछौँ। यदि तपाईको कन्या राशि हो भने तपाईको चिनामा हेर्नुहोस्, 6 अङ्कमा चन्द्रमा लेखेको हुन्छ, च लेखेको हुन्छ चन्द्रमालाई है। अब यहाँ पनि हामीले त्यही लेखेका छौँ। त कन्या लग्न कन्या राशि भएका व्यक्तिले हेर्न सक्नुहुन्छ। त लग्नमा चन्द्रमा बसेको छ। अब यो मङ्सिर 20 गतेबाट बृहस्पति ग्रह यो अतिचारी भएर कर्कटमा गएको थियो। अतिचारी भनेको चाहिँ स्पिडमा, हाई स्पिडमा यहाँ गएको थियो, तर फेरि त्यो हाई स्पिडबाट फेरि फर्किएर आफ्नै पुरानै गतिमा चाहिँ यहाँनिर कर्मस्थानमा 10th हाउसमा करियरको भावमा कर्म क्षेत्रमा चाहिँ यो बृहस्पति आएको छ। 10th हाउसमा बृहस्पति हुनु नै सबभन्दा राम्रो हो है, चाहे त्यो गोचरमा होस् चाहे तपाईँको चिनामा होस्। 10th हाउसमा यदि बृहस्पति ग्रह आउँछ हुन्छ भने चाहिँ त्यो एकदम राम्रो मानिन्छ कर्मका दृष्टिकोणले। यस्तो मान्छेहरूको चाहिँ कर्मप्रति अत्यन्तै लगाव हुन्छ, अत्यन्तै चाहिँ उनीहरूको चाहिँ लगाव हुन्छ। कर्मलाई सानो ठुलो नबन्ने र कर्म अत्यन्तै गर्ने, कर्म सानो काम गरे पनि अत्यन्त मान्छे चाहिँ शालीन भद्र भलाद्मी भएका साथ एकदम शालीनताका साथ काम सम्पन्न गर्ने यिनीहरूको स्वभाव हुन्छ। अब बृहस्पति ग्रह यहाँ बसेको छ, यहाँ बसेको बृहस्पति कहाँ कहाँको मालिक हो त्यो बुझौँ है। बृहस्पति ग्रह कुन कुन राशिको मालिक हो? धनु राशि तथा मीन राशिको मालिक हो। धनु राशि भनेको चतुर्थ भावमा छ अहिले र मीन राशि भनेको सप्तम भावमा छ। चतुर्थ भावको र सप्तम भावको मालिक कर्मस्थानमा आएको छ। यसै पनि केन्द्रको मालिक केन्द्रमा आयो, एकदम शुभ भयो एउटा कुरा। अर्को कुरा बृहस्पतिको तीनवटा दृष्टि हुन्छ, एउटा पञ्चम दृष्टि हैन, एउटा पञ्चम दृष्टि, अर्को चाहिँ सप्तम दृष्टि, अनि गएर नवम दृष्टि। अब यो बृहस्पतिको यहाँ पञ्चम दृष्टि कहाँ हुन्छ? 1 2 3 4 5। पञ्चम दृष्टि धनबाडी कुटुम्बको स्थानमा, सप्तम दृष्टि चतुर्थ भावमा हैन, र नवम दृष्टि यसको कहाँ हुन्छ त भन्दाखेरि षष्ठम भावमा यसको दृष्टि हुन्छ। अब यो बृहस्पतिले के फल दिन्छ यो विषयमा चर्चा। मैले अघि पनि भने यो कर्मस्थान, यो करियरको भावमा बृहस्पति आएको छ, त्यसले गर्दाखेरि कर्मशालीनताका साथ हुन्छ। मान्छे आत्तिँदै आत्तिन्न है, त्यो नआत्तिने भनेर अल्छी पाराले बस्ने चाहिँ होइन, तर चाहिँ इनर्जीका साथ गर्छ, तर नआत्तिकन काम सम्पन्न गर्छ। कर्म सिद्धि गर्ने, कर्ममा सफलता मिल्ने खालको समय आएको छ।
बृहस्पति ग्रह यो चतुर्थ भावको मालिक ग्रह यहाँ आएर बसेको छ र चतुर्थ भावमै दृष्टि दिएको छ है। अब त्यसले गर्दाखेरि अब चतुर्थ भावमा बृहस्पतिको दृष्टि, चतुर्थ भावको मालिक भनेपछि घर जग्गा जमिन जोड्ने खालको समय पनि आएको छ। अब घर परिवारसँग जोडिने, घर परिवारसँग लामो समयदेखि जोडिनु भएको थिएन, अलिकति टाढा हुनुहुन्थ्यो भने घर परिवारसँग जोडिने, घर परिवारका निमित्त केही महत्त्वपूर्ण चिजवस्तुहरू तपाईँले खरिद गर्न खोज्नु भएको थियो भने महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने, लगानी गर्ने, घर किन्ने बेच्ने, जग्गा किन्ने बेच्ने, सवारी साधन किन्ने बेच्ने इत्यादि कामहरू तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। यो मामलामा राम्रो छ। र बृहस्पति ग्रह केन्द्रको मालिक केन्द्रमा गए सँगसँगै अब तपाईँको दिन फेर्नेछन्, राजयोग जस्तो हुनेछ। केन्द्रको मालिक केन्द्रमा जानु भनेको राजयोग जस्तै बराबर हो यो, किनकि केन्द्र चतुर्थ तथा सप्तमको मालिक दशममा गयो, यो त केन्द्र, यो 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 जति यो यसरी हेर्दाखेरि यो चारपाटे भाग छ, यसलाई चाहिँ हामीहरू केन्द्र भन्छौँ। अब यो केन्द्रको भागमा चाहिँ के हुन्छ त भन्दाखेरि केन्द्रको भागमा यसरी चाहिँ यो ग्रह बस्दाखेरि के हुन्छ त भन्दाखेरि यसले तपाईँको चाहिँ शुभत्वमा वृद्धि गर्छ। शरीरमा छुट्टै किसिमको इनर्जी हुन्छ क्या। पछिल्लो 1-2 महिना चाहिँ तपाईँलाई अलिकति इनर्जी लेस भए जस्तो चाहिँ फिलिङ्स आएको थियो होला, तर चाहिँ अबको समयमा के हुन्छ भन्दाखेरि तपाईँलाई इनर्जी तपाईँको चाहिँ एक्टिभ हुन्छ हैन, इनर्जी चाहिँ एकदम शरीरमा आउँछ र तपाईँ चाहिँ लगाव हुन्छ, जे काम गर्नुहुन्छ भित्र मनदेखि गर्नुहुन्छ। र कुनै पनि व्यक्तिले जे काम गर्छ एकदम भित्र मनदेखि गर्छ भने त त्यो व्यक्ति त अवश्यमै सफल हुन्छ, त्यसमा त दुई मात्रै छैन। र अर्को कुरा फेरि जस्तै चतुर्थ भावको मालिक हो, चतुर्थ भाव भन्ने बित्तिकै घर गृहस्थको मालिक हो, समाजको मालिक हो, समाजमा मान प्रतिष्ठा बढ्छ, जिम्मेवारी वहन गर्नुपर्छ। र तपाईँ अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि सामाजिक काममा पनि एकदम धेरै एक्टिभ हुनुहुन्छ र सामाजिक काम, राजनीतिक काममा तपाईँ बढी एक्टिभ हुनुहुन्छ, सोसल मिडियाहरूमा तपाईँ एक्टिभ हुनुहुन्छ होइन, किनकि बृहस्पतिले सोसल मिडियालाई पनि दिएको छ, तपाईँलाई सामाजिक काममा दिएको छ। अर्को कुरा सप्तम भाव, सप्तम भावको कारक ग्रह, सप्तम भाव भन्ने बित्तिकै यात्रा, व्यवसाय, आफ्नो चाहिँ लाइफ पार्टनरका कुराहरू हामीले यहाँबाट हेर्छौँ। लाइफ पार्टनरको कुरा गर्नु पर्दाखेरि अब लाइफ पार्टनरको चाहिँ सँगको सम्बन्धमा चाहिँ समधुरता आउनेछ। लाइफ पार्टनरसँग मिलेर केही कसै लगानी गरौँ भन्ने विषयमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ, व्यापार गर्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ। हो, अहिले यो सप्तम भावमा शनि ग्रह बसेको कारणले गर्दाखेरि मैले जति पनि भने यी विषयहरूमा भने जस्तो ठ्याक्कै चाहिँ भएको छैन, किनकि ढिलो भइराखेको छ। केही ढिलो हुने त यो योगै हो, किनकि शनि ग्रह त आफैमा अलिकति ढिलो चाहिँ यसले चाहिँ फल दिन्छ, विलम्ब हुन्छ, त्यो ढिलो हुन्छ तर बेटर हुन्छ क्या है। त्यस्तो भएको कारणले विदेश यात्रा सुरुमा यसो रोकिएला, समस्या होला, तर विदेश यात्रा भएपछि चाहिँ त्यहाँ समस्या हुँदैन क्या। तपाईँको व्यापार गर्दा सुरुमा नचल्ला, अलिअलि चल्न थालेपछि त्यहाँनिर अब त्यो रोकिँदैन, त्यसको स्पिड रोकिँदैन, त्यस्तो खालको समय हो होइन। त्यो भएको कारणले बृहस्पति यहाँनिर हुनु नै तपाईँका लागि सबभन्दा पोजिटिभ देखियो। अर्को कुरा अब यहाँ बसेको बृहस्पति, अब बृहस्पतिलाई धनको कारक ग्रह हो, धनको कारक ग्रहले धन स्थानमा नै देखियो। यो भनेको सेकेन्ड हाउस हो। सेकेन्ड हाउस भनेको मैले तपाईँलाई बताइराखेको छु कि यो धनबाडी कुटुम्बको स्थान हो, धनको वृद्धि गर्नेछ, आय आम्दानीका स्रोतहरू अब बढाउनेछ, इन्कम सोर्सहरू तपाईँका बढ्नेछन् र बोलीको प्रभाव अब तपाईँको रहनेछ र कुटुम्बमा पनि तपाईँको अब वृद्धि हुनेछ है। विवाहहरू हुने, बच्चाहरू जन्मिने, घरमा होइन शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइने जस्ता योगहरू चाहिँ अब तपाईँलाई यो बृहस्पतिले दिनेछ। अब अघि पनि भने बृहस्पतिले यहाँ आफ्नै घरमा दृष्टि दिएको छ। समाजमा दिन दुईवटा रात चौगडा तपाईँको इज्जत बढेर जाने खालको समय आयो। अब यहाँनिर राहु छ षष्ठम भावमा, षष्ठमको राहु राम्रै मानिन्छ, त्यसमा बृहस्पतिको दृष्टि छ। त्यसले गर्दाखेरि अब शत्रु वैरीहरू अहिले राहु तपाईँका लागि शुभ छ, शत्रु वैरीहरू नाश गरेर गर्छ राहुले र यसले आकस्मिक तपाईँको चाहिँ प्रमोसन पनि दिन्छ। फेरि बृहस्पति पनि यहाँ आयो, बृहस्पति तपाईँको आकस्मिक प्रमोसन हुने योगहरू पनि बनेको छ, प्रमोसनका योगहरू पनि बनेका छन्। राहु पनि राम्रो छ, बृहस्पति पनि राम्रो छ, यो बृहस्पतिको दृष्टि पनि राम्रो छ। शनि ग्रह अलिकति अब यो पञ्चम स्थानको मालिक सप्तममा गएको छ, प्रेम विवाहको चान्सेस एकदम बढाउँछ र उच्च शिक्षाका लागि विदेश जाने कुराहरू देखाउँछ, तपाईहरुका लागि त्यो स्थितिमा राम्रो छ। तर शनिले केही विलम्ब गराउन सक्छ, शनिको आराधना गर्नुभयो भने त्यो बेटर हुन्छ। अब बृहस्पति ग्रहको पनि चर्चा गरियो, राहुको पनि चर्चा गरियो, बेटर छ, शनिको पनि चर्चा गरियो। अब चर्चा गर्छु मैले सूर्य ग्रहको, किनकि राशिफलमा सूर्यको पनि अत्यन्तै महत्त्व हुन्छ। हुन त मैले हरेक महिनाको राशिफल छुट्टा छुट्टै नै ल्याएको हुन्छु होइन, हरेक महिना तपाईँले अब आफ्नो राशिफल हेर्न सक्नुहुन्छ। तर यहाँ हामीले 5 महिनाको चर्चा गर्दैछौँ, पुस, माघ, फागुन, चैत, वैशाख, 83 सालको वैशाखसम्म चर्चा गर्दैछौँ। त्यसैले अब 82 सालको पुसदेखि 83 सालको वैशाखसम्म कस्तो छ यो त त्यो चर्चा हो। अब मङ्सिर 20 गतेबाट यहाँ आए सँगसँगै बृहस्पतिको चर्चा पनि गरियो। अब अहिले मैले भिडियो बनाइराखेको छु मङ्सिर महिनामा, त मङ्सिर महिनामा सूर्य यहाँ छ। पराक्रम भावमा बसेको सूर्यलाई निकै राम्रो मानिन्छ अहिले चाहिँ तपाईको जोस जागर बढ्ने खालको समय हो र फेरि द्वादशको मालिक तृतीयमा बसेको कारणले गर्दाखेरि घरभन्दा बाहिर गएर बसेका व्यक्तिहरूले अथवा विदेशमा बसेका व्यक्तिहरूले अझ धेरै लाभ लिन सक्ने खालको समय हो मङ्सिर महिना है। अब तपाईको यहाँनिर के छ भन्दाखेरि कन्या राशिका लागि चतुर्थ भावमा जानेछ पुस महिनामा, पुस 1 गतेबाट पुस महिनाभर चतुर्थ भावमा जानेछ, बृहस्पतिको दृष्टि हुनेछ। समाजमा मान सम्मान इज्जत प्रतिष्ठाहरू तपाईको बढ्नेछ। यो पुस महिनाको सूर्यको गोचर पनि राम्रो हुनेछ। अब त्यसपछि यहाँनिर माघ महिनामा पञ्चम भावमा जानेछ। पञ्चम भावमा गएको सूर्यले अलिकति छोराछोरीसँग सामान्य कुराहरूमा चाहिँ डिस्कसहरू भइरहन सक्छ, तर अरू कुरामा चाहिँ तपाईँको चाहिँ एकदम राम्रो छ। ज्ञान बुद्धि विवेक बढेर जानेछ, यात्राहरू हुन सक्छन्। यहाँको बृहस्पति पनि तपाईँका लागि लाभदायी छ। अब त्यस पछाडि अब तपाईँको के छ भन्दाखेरि फागुन महिनामा यो सूर्यको गोचर छैटौं भावमा हुनेछ। गोचर अनुसार छैटौंमा भएको सूर्य एकदम राम्रो, त्यसमाथि राहु पहिले छ। शत्रु अन्ता राजोग भन्छ। शत्रुले सताएर हैरान भएका थिए, पीडित हुनुभएको थियो भने फागुन महिनामा शत्रु वैरीहरूको मुकुट उतारिन सक्नुहुन्छ। शत्रु वैरीहरू आफै पाखा लाग्नेछन्, उनीहरू टाढा जानेछन् र त्यो शत्रुमाथि विजय गर्न सक्नुहुन्छ। रोगमा लाभ हुन्छ र केही रोग देखिन पनि सक्छ, केही रोगहरूको फेरि उपचार हुन्छ। यहाँनिर अलिकति रोग त्यो चाहिँ छ है, त्यो चाहिँ किनकि राहु र सूर्यको एक किसिमको ग्रहण योग पनि हुन्छ। हुन त यो लाभदायी ग्रहण योग हो, तर स्वास्थ्यका दृष्टिकोणले हेर्दा त्यो पनि हुन सक्छ, त्यसमा चाहिँ ख्याल गर्नुहोला। चैत महिनामा यो यहाँ सप्तममा जानेछ। सप्तममा गएको सूर्यले तपाईँको वैदेशिक यात्रा अथवा छोटो तथा लामो दूरीको यात्राहरू घुम्ने रमाइलो गर्ने खालको समय चैत महिना रहनेछ। वैशाख महिना भने तपाईँका लागि अलिकति हानि नोक्सानी कष्ट हुन सक्छ। वैशाख महिनामा उच्चको सूर्य अष्टममा भावमा रहनेछ। अब हुन त द्वादशको मालिक अष्टममा जाँदा विपरीत राजयोग पनि बन्छ, एकदम राम्रो पनि हुन्छ यो, अथवा भनौँ त्यसको चाहिँ जो अशुभ फल दिनुपर्ने त्यसमा भङ्गता आउँछ, तर पनि अष्टमको सूर्यले केही कष्ट दिन्छ। वैशाख महिना चाहिँ त्यति बेटर नरहन सक्छ 83 को वैशाख। अब कन्या राशिका लागि फेरि यहाँनिर 83 को वैशाखबाट बृहस्पतिले लाभस्थानमा गएसँग उच्चको बृहस्पति, यसको त म छुट्टै चर्चा गरौँला हैन, यो के के हो, कति राम्रो हुन्छ भन्ने कुरा त त्यो चर्चै नगर्नुहोस्। कन्या राशिका लागि जे होस् अहिले दिन फिरिरहेका छन्, मैले त्यति मात्र तपाईँहरूलाई भने। सबभन्दा मेन शनिको अलिकति रेमेडी गर्नुहोस् र तपाईलाई धेरै अप्ठ्यारो गाह्रो साह्रो भइराखेको छ भने ज्योतिषसँग चिना टिप्पण कुण्डली हेराएर अगाडि बढ्नुहोस् र कन्या राशिले आफूले जगाएको रुद्राक्ष अथवा रत्न केही लगाउनु पर्छ भने लगाउनुहोस्, त्यसले बेटर हुन्छ। पक्कै पनि तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हजुरहरू मलाई भेट्न चाहनुहुन्छ अथवा ज्योतिष परामर्श लिन चाहनुहुन्छ, घरको वास्तु सम्मत घर बनाउनको लागि वास्तुको नक्सा बनाउन चाहनुहुन्छ, वास्तु बिग्रेर हैरान हुनुहुन्छ, वास्तु ठिक गराउन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर तपाईले कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुन्छ। भन्दै अब हामीहरू छिट्टै तुला राशिको 5 महिनाको राशिफलमा भेटिने बाचा गर्दै अहिले भने बिदा हुन्छौँ। जय श्री राधे।